को हो यो?
आपको तो जितना धन्यवाद करें उतना कम है सर।
जन्म दिने आमाले नै सडकमा छाडेर गएपछि कैलालीको अत्तरियामा अलपत्र परेकी एक बालिकाले 6 वर्षपछि परिवार भेट्न पाएकी छिन्। 6 वर्ष अघि दार्चुलाबाट आमासँगै अत्तरियामा आएकी सुहानी कार्कीलाई अत्तरियामा रहेको महिला तथा बालबालिका सेभ हाउसमा राखिएको थियो। सुहानीले आमासँगै दार्चुलाबाट आएको बताए पनि घर ठेगाना बताउन सकेकी थिएनन्। 6 वर्षदेखि उनको घर खोज्ने प्रयास गरिए पनि पत्ता नलागेको सेभ हाउसकी अध्यक्ष जानकी मलासीले बताइन्। नेपालमा सुहानीको घर पत्ता नलागेपछि भारतमा बालबालिकाको खोज उद्धार गर्दै आएको संस्था किन इन्डियासँग सम्पर्क गर्दा बालिकाको घर पत्ता लागेको मलासीले बताइन्। मलासीका अनुसार बालिकाका बुवा पहिल्यै बितेपछि आमाले दोस्रो बिहे गरेकी थिइन्। दोस्रो बिहे गरेको घरमा बालिकाले दुःख पाउन थालेपछि आमाले नै उनलाई अत्तरियामा छाडेको बुझ्नमा आएको बताइन्। उनले किन इन्डिया संस्थाको सम्पर्कमा बालिकाका काका काकी आएपछि आफूले पिथौरागढमै गएर किन इन्डिया पिथौरागढको कार्यालयमा बालिकालाई छाडेको बताइन्। उनले बालिकाको परिवार नेपाली मूलका भए पनि लामो समयदेखि भारतको पिथौरागढमा बस्दै आएको बुझिएको बताइन्। उनले किन इन्डिया पिथौरागढको कार्यालयमा आएका बालिकाका काका काकीले उनलाई लगेर गएको बताइन्। हामीले बालिकालाई किन इन्डिया पिथौरागढको जिम्मा लगायौं। किन इन्डिया पिथौरागढले बालिकालाई उनका काका काकीको जिम्मा लगायो। उनले भनिन्, 6 वर्षपछि बालिकाले आफ्ना काका काकी भेट्न पाउँदा निकै खुसी भइन्। विगत 6 वर्षदेखि अत्तरियामा रहेको सेभ हाउसमा बस्दै आएकी 14 वर्षीय सुहानी अत्तरियामै रहेको दुर्गालक्ष्मी नमुना माविमा कक्षा 9मा अध्ययनरत थिइन्। 6 वर्षदेखि आफन्तबाट टाढा रहेकी बालिकाको पुनर्मिलन गराउन किन इन्डियाका निर्देशक नवीन जोशीको सहयोगमा सम्भव भएको सेभ हाउसका सचिव तिलकराज जोशीले बताए। उनले बालिकाका आफन्त भेटिएपछि सोमबार पिथौरागढमा रहेको किन इन्डियाको कार्यालयमा पुर्याएर आएको बताए। जिल्ला प्रोबेसन अधिकारी पिथौरागढका डाक्टर निर्मल सिंह बसेडाले बालिकाको परिवारसँगको पुनर्मिलनमा सहयोग गरेको भन्दै सेभ हाउसकी अध्यक्ष जानकी मलासी किन इन्डियाका निर्देशक नवीन जोशीलाई प्रशंसा पत्रले सम्मान समेत गरेका थिए।